त्यो तपाईँको किड्नी भोलिपल्ट तपाईँको किड्नी कहाँ छ अहिले?
त्यो किड्नी खोइ उनीहरूलाई डब्बामा हालेर राख्नु दिए भन्यो। त्यो किड्नी बाबु, तिम्रो किड्नी बाबुलाई मिलेन अरे। एकैचोटि सुनाउँदा म छाँगाबाट खसे जस्तो भएँ।
त्यसपछि उहाँहरू एकदम आतङ्कित हुनुभयो। डाक्टरहरू धेरै सशङ्कित हुने, आतुर हुने एकदम।
डाक्टरहरू हसाङ फसाङ गर्न थाले, आत्तिन थाले।
अझ यसमा राम्रो चेकजाँच गरेको राम्रो मिल्छ छोरालाई नि, अब यत्रो खर्च गरेर गर्नुभयो, छोरालाई नयाँ जीवन दिन्छु भनेर।
हामी बेहोस भइयो। अब एकैचोटि 4-5 घन्टापछि म होसमा आएँ। होसमा आउँदाखेरि म अर्कै बेडमा थिएँ। त्यसपछि बाबु कहाँ त भने मैले, बाबु आइसियुमा छ भनेर भन्यो। होस आएन भन्दा आएन भन्यो।
उसको किड्नी भनेर प्लेटमा दिनुभयो। अनि हामीले पहिला प्लेटमा देखाउनु भयो, अनि पछि एकछिनपछि त डिब्बामै हालेर हामीलाई नै हस्तान्तरण गर्नुभयो। ल यो घटना कहाँसम्मको दर्दनाक छ, ठिक छ छोरालाई त मिलेन, तर बाउको किड्नी बाउलाई नै फर्काइदिउँ न त, फर्काइदिउँ भन्दा त्यो ड्यामेज भइसक्यो, फर्काउन मिल्दैन भन्नुभयो डाक्टर साहब।
मेरो बाबुकोबाट चिरेर फेरि निकाल्नु भयो।
पहिला राख्नुभयो, त्यसपछि निकाल्नुभयो त्यो तपाईँको किड्नी।
गर्न नसक्ने कुरामा किन हात हाल्ने, अनि आफूले नसक्ने कुरामा मैले सक्दिनँ भने हुन्थ्यो।
यो के हो, यसको जवाफदेही को हो, यसको जिम्मेवार को हो? पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आएको यहाँका निर्देशक।
परीक्षणको लागि, थ्योरी प्र्याक्टिकलको लागि कसैको एउटा जीवन खेलवाड गर्ने।
कसैको शरीर, कसैको जीवन के भएको छ त्यहाँ?
हड्डी भाँचिएको हो।
हड्डी भाँच्ने गरेर कुट्नुभयो सरले?
ब्लक लक लक हुन्छ, राति सुत्ने बेला जति बिस्तारमा यस्तै पल्टिँदाखेरि पनि दुख्छ, ममले सुताइन्छ, अनि उठ्दाखेरि पनि त्यस्तै गाह्रो हुन्छ।
डाक्टरले चाहिँ यो हड्डी भाँचिएको यो जोडिन गाह्रो छ, पछि अब केही भयो भने अपरेसन गरेर स्टिल हाल्नसम्म पर्छ भनेर भन्नुभयो।
करङ्गै फुस्काइदिनु भएछ बच्चाको। के खानुहुन्छ, केले आउँछ यस्तो बल खास?
यो करङ फुस्केको कुरा पनि होइन।
तर यस्तो मास्टरले यति घात गरिदिनु भयो बाबु, त्यसमा पनि।
जमाना खराब छ अहिले, पहिला जस्तो जमाना छैन, पिट्न हुन्न क्या सर, हात हाल्नु भएन क्या।
हो, त्यो मैले त्यसलाई चाहिँ महसुस गर्छु।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रमको पहिलो विषय अलिकति फरक छ र निकै गम्भीर छ। एउटा 17 वर्षको बालक जसका दुवै किड्नी फेल छन्, उसको उपचार गराउनको लागि र उसको दीर्घकालीन रोगको समाधानको लागि, दीर्घकालीन समाधानको लागि र त्यो बालकको सुन्दर भविष्यको सपना बोकेर अस्पतालभित्र छिरेको उनको परिवार, ती बालकलाई जोगाउनको लागि आफ्नै किड्नी दिन तयार भएका उनका बुबा र उनको परिवार अस्पतालमा छिरेपछि उनका ती सुन्दर सपना र परिकल्पनाहरू कसरी उजाडिन्छन् त्यो निकै दर्दनाक छ, हृदय विदारक छ, कारुणिक छ। स्याङ्जाको हरिनाश गाउँपालिकाका एकजना 17 वर्षीय बालकको 2 वर्षदेखि दुवै किड्नी फेल छन्। उनको परिवारले उनको उपचारको लागि, डायलिसिसको लागि र अन्य उपचारको लागि देशका विभिन्न ठाउँहरूमा दौडाइरहेको छ। पछिल्लो समयमा पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा किड्नी ट्रान्सप्लान्ट हुन्छ भन्ने जानकारी प्राप्त भइसके पछाडि उनका बुबा आफ्नो छोरालाई दीर्घ जीवन दिनको लागि, उनको भविष्य सुन्दर बनाउनको लागि आफ्नो किड्नी दिन तयार हुन्छन्। त्यसपछि उनीहरूलाई अस्पतालमा भर्ना गरिन्छ। बाबुको किड्नी छोरालाई मिल्छ कि मिल्दैन भनेर डाक्टरले सम्पूर्ण परीक्षण गर्छन्, सम्पूर्ण परीक्षण गर्न लगाउँछन् र 100% यो किड्नी मिल्छ भन्ने निष्कर्षमा अस्पताल पुगिसके पछाडि किड्नी ट्रान्सप्लान्टको अपरेसनको मिति तय गरिन्छ। त्यसपछि किड्नी लिनको लागि छोरा तयार छन्, किड्नी दिनको लागि बाबु तयार छन् र त्यो किड्नी प्रत्यारोपण गर्नको लागि चिकित्सक तयार छन् र परिस्थिति तयार छ। किड्नी दिनको लागि अस्पताल थिएटरको भित्र लगिन्छ, बेहोस गराइन्छ, बाबुको शरीरबाट किड्नी निकालिन्छ। त्यसपछि छोराको पेट चिरिन्छ, निकालेको किड्नी लगेर राखिन्छ। त्यहाँसम्म ठिक छ। यो डाक्टरको लापरवाहीले, यो डाक्टरको हेलचक्राइले, यो अस्पतालको लापरवाहीले अथवा यो परिस्थितिले, यसबारेमा चर्चा गर्दै गरौँला। तर जब बाबुको पेट चिरेर किड्नी निकालिन्छ अनि बच्चाको पेट चिरेर त्यो किडनीलाई लगेर राखिन्छ, त्यसपछि जे हुन्छ त्यो ती बाबुले, ती बच्चाले र त्यो परिवारले कसैले सोचेका थिएनन्। यो दर्दनाक कथा सबैभन्दा सुरुमा हेर्नुहोस्। दाइ नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो?
मिनबहादुर सार्की।
मिनबहादुर सार्की, घर हरिनाथ स्याङ्जा हो तपाईँको।
4 हजुर।
तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
स्वास्थ्य अहिले चर्को बोल्नु हुँदैन, हिँड्न मिल्दैन, यताउता फर्केर सुत्न मिल्दैन।
अहिले यो कोठा भाडामा लिएर बस्नुभएको हो?
भाडा।
बाबु कहाँ छन् तपाईँको छोरा?
बाबु अहिले हस्पिटलमै छ।
हस्पिटलमै छन्, डिस्चार्ज भएको छैन। तपाईँ डिस्चार्ज भएको कति समय भयो?
4 दिन भयो।
तपाईँको घाउ, अपरेसन गरेको घाउ कति चिरिया छ दाइ?
लगभग एक बित्ता छ होला, एक बित्ता छ।
यो के को अपरेसन हो, के को अपरेसन गर्नुभएको हो र तपाईँको छोरा अहिले किन अस्पतालमा हुनुहुन्छ ल भनिदिनुहोस् त।
अब मेरो छोरालाई किडनीको समस्या देखिएको 2 वर्ष भयो। म फलोअपमै गण्डकी हस्पिटलमै हिँडेको हो फलोअपमा पनि। अनि डक्टरहरूको सल्लाह अनुसार तपाईँको बाबुलाई किडनी चेन्ज गर्न पाए तपाईँको बाबुको जीवन राम्रो हुन्छ, गरी खान सक्छ भनेर डक्टरहरूले सल्लाह दिनुभयो। मैले हो मेरो छोराले गरी खान सक्छ, राम्रो हुन्छ भने म मेरै किडनी दिन्छु भनेर मैले डक्टरलाई भनेँ। पहिला हलबाट चेकअप गर्ने हो, दुइटैको चेकअप गर्दै जाँदाखेरि मिल्यो भने तपाईँको ट्रान्सफर गर्न मिल्छ, राम्रो हुन्छ भनेर डक्टरले सल्लाह दिनुभयो। त्यसपछि त्यही अनुसार हामी चाहिँ डक्टरको सल्लाह अनुसार प्रोसेस अगाडि बढाइयो। अगाडि बढ्दै जाँदाखेरि
तपाईँको छोराको लागि किडनी दिन तयार हुनुभयो।
तयार भयो,
तयार भएपछि डाक्टरले किडनी सार्ने, ट्रान्सप्लान्ट गर्ने भनेर त्यसको तयारी गरे र तपाईँहरू सहमत हुनुभयो।
हजुर सहमत भयो। त्यसपछि
तपाईँको बच्चा कतिजना?
मेरो दुईवटा नानी एउटा बाबु हो।
त्यही एकजना छोराको किडनी फेल भयो र तपाईँ चाहिँ किडनी दिन तयार हुनुभयो, छोराको लागि, छोराको भविष्यको लागि तपाईँ तयार हुनुभयो। त्यसपछि के भयो?
त्यसपछि अब डक्टरहरूको सल्लाह अनुसार चेक गर्दै गइयो। अब लामो पेपर दिनुहुने रहेछ, त्यो पेपरमा जति लेखेको थियो सब हलबाट चेक गर्नुपर्ने रहेछ। धेरै जसो महँगो चाहिँ बाहिरै गर्नुपर्ने रहेछ। यो आइपिएलमा गरेँ मैले धेरै जसो ब्लड चेकहरू, अब क्रस म्याचहरू, अब सिटी स्क्यानहरू सबै गर्नु, सबै सिद्ध्याएर सबै ओके छ भन्नुभयो। त्यहाँबाट अब 23 गते अपरेसन गर्ने भनेर फिक्स गर्नुभएको डक्टरहरूले।
त्यसपछि के भयो? 23 गते चाहिँ तपाईँको सार्ने, तपाईँकोबाट, तपाईँको शरीरबाट किडनी निकाल्ने, तपाईँको छोराकोमा लगेर त्यो किडनी राख्ने भन्ने फिक्स भयो। त्यसको लागि अपरेसनको तयारी भयो। त्यसपछि के भयो?
बेड भएको ठाउँमा बाबु छोरालाई राख्नुभयो। आइसियुमा लगेर अब डक्टरहरू तिनैजना जानुभयो। ल राम्रो छ, ठिक छ, राम्रो हुन्छ, भोलि अपरेसन हो 8 बजे, चिन्ता गर्नु पर्दैन, ढुक्क भएर जानु, अब हामी पछि भेटौँला, हामी भेटौँ अब तपाईँहरू बेहोस हुनुहुन्छ, होसमा आएपछि मात्रै हामी भेट हुन्छ, हामी आउँला भेट हुन। अपरेसन थिएटरमा लानुभयो। अब लाँदा लाँदै अब त्यहाँ बेहोस हुनुपर्ने रहेछ, बेहोस गराउने रहेछ। हामी बेहोस भइयो। अब एकैचोटि बेहोस भएपछि 4-5 घन्टापछि म होसमा आएँ। होसमा आउँदाखेरि म अर्कै बेडमा थिएँ, पोस्टअप भन्ने बेड हुँदो रहेछ, त्यो बेडमा थिएँ। त्यो बेडमा आएर मेरो फ्यामिली आएर भन्यो सफल भयो त्यो किडनी बाबु, तिम्रो किडनी बाबुलाई मिलेन अरे, सफल भएन भनेर एकैचोटि सुनाउँदा म छाँगाबाट खसे जस्तो भएँ, म केही बोल्न सकिनँ त्यतिखेर। त्यसपछि बाबु कहाँ त भने मैले, बाबु आइसियुमा छ भनेर भन्यो। होस आएन भन्दा आएन भन्यो, त्यति नै सर। त्यसपछि झन् म बोल्नै सकिनँ, उठ्न पनि मिले छैन, त्यस्तो
अपरेसन भयो, तपाईँ बेहोस हुनुभयो, तपाईँकोबाट किडनी निकालियो, तपाईँकोबाट किडनी निकालेर बाबुकोमा पनि राखियो किडनी, तर मिलेन भनियो।
राखियो। मिलेन भन्यो,
अब नमिलेपछि के गर्ने भनियो त्यो किडनीलाई? तपाईँकोमै फेरि राख्ने?
त्यो त भनिएन, फेरि राख्ने भनिएन।
त्यो भनिएन।
अब मिलेन, अब यो किडनीले झन् असर गर्न सक्छ, यो किडनी फेरि झिक्नुपर्ने भयो भनेर डक्टरले फेरि डबल मेरो बाबुको ऊबाट चिरेर फेरि निकाल्नु भयो भन्ने सुनेको मैले।
पहिला राख्नुभयो, त्यसपछि निकाल्नुभयो
पहिला राख्नुभयो, भोलिपल्ट निकाल्नु भयो।
त्यो तपाईँको किडनी। भोलिपल्ट तपाईँको किडनी कहाँ छ अहिले?
त्यो किडनी खै उनीहरूलाई डब्बामा हालेर राख्नु दिए भन्ने उहीँ हस्पिटल छ होला,
भविष्य बनाउनलाई निकालेको किडनी अहिले डब्बामा बसिरहेछ।
डब्बामा बसिरहेको छ,
किडनी तपाईँको भएको ठिकठाक किडनी पनि गयो, न त बच्चालाई भयो न तपाईँलाई भयो।
गयो
बच्चाको पीडा त थिँदै थियो तपाईँलाई, किडनी बच्चाको किडनी फेल छ, डायलिसिस गर्नुपर्ने, यो गर्नुपर्ने, यो पीडा त थिँदै थियो। तपाईँको सही सलामत किडनी पनि निकालेर त्यो बेकामको बनाएर अहिले डब्बामा बसिरहेछ।
डब्बामा बसिरहेको छ।
ताई तपाईँलाई यो अपरेसन गर्नुभन्दा अगाडि तपाईँको यो किडनी नमिल्न सक्छ, यस्तो हुनसक्छ, यो चाहिँ यस्तो खालको चान्सेस हुन्छ भनेर डक्टरले तपाईँलाई भने कि भनेन?
त्यो भन्नु भएन, मिल्छ।
भन्नु भएन।
अब कुनै रिपोर्ट पनि नराम्रो आएन, सबै राम्रो छ, सबै ठिक छ, मिल्छ भनेर डक्टरले भन्नुभएको।
मिल्छ भन्नुभयो,
मिल्छ, नमिल्ने भए त त्यहीँबाट रोकिन्छ नि। गर्दै जानुभयो, सबै ठिक छ ठिक छ ठिक छ हुँदै गएर अपरेसन
मिल्छ भन्ने भएरै अपरेसन गरियो, सारियो होइन। तर तपाईँ होसमा आउँदाखेरि ल मिलेन भनियो, हालेको किडनी निकाल्नुपर्छ भनेर भनियो, त्यो निकालेको किडनीलाई डब्बामा हालेर राखियो, तपाईँलाई त्यहाँ 2-4 दिन राखेर घर पठाइयो। बाबु अहिले पनि अस्पतालमै छ।
अस्पतालमै छ, आइसियुमै छ बाबु। त्यति हिँड्न पनि सक्दैन, गयो भने यसो हेर्ने हो, के छ बाबु भन्दा दुखिया छ भन्छ।
यो किडनी निकालेको घाउ हो, मिनबहादुर सार्कीको यो किडनी निकालेको घाउ हो। यहाँबाट किडनी निकालेर छोराको भविष्य बनाउनको लागि, छोरालाई ठिक बनाउनको लागि उहाँले किडनी निकालेर दिनुभयो। डक्टरले यहाँबाट किडनी निकाले, त्यसपछि छोराकोमा लगेर यसरी नै चिरेर किडनी हाले। त्यसपछि हालिसके पछाडि त्यो म्याच भएन, त्यसले काम गरेन भनेर भनियो। त्यसपछि त्यहाँबाट निकालियो त्यो किडनी, उहाँबाट यहाँबाट निकालेको किडनी न त उहाँको भयो न त उहाँको बच्चाको भयो। अहिले त्यो डब्बामा गएर बस्यो। बाबु अझै पनि अस्पतालमा छन् र बाबा अहिले पोखराको एउटा ठाउँमा कोठा लिएर डेरा गरेर बसिरहनु भएको छ उपचारको क्रममा। कम्तीमा उहाँ स्वस्थ हुनुहुन्थ्यो, उहाँ स्वस्थ भएको मान्छेको पनि किडनी गयो। बाबु त अस्वस्थ थिए, उनको किडनी फेल थियो, उनलाई पनि कुनै उपलब्धि भएन, बरु थप पीडा भयो। त्यो अनावश्यक अपरेसनले गर्दा थप पीडा भयो, थप खर्च भयो, थप समय बर्बाद भयो, थप टेन्सन भयो, थप गन्जागोल भयो। तर उपलब्धि बाबुलाई पनि शून्य भयो र भइरहेको सही सलामत उहाँको बुबाको पनि किडनी निकालेर त्यो बेकामको बनाइयो। सबै म्याच भइरहेछ, त्यस कारणले सक्सेस हुन्छ भनेर भनिएको ठाउँमा एकाएक त्यो भएन, अब त्यहाँबाट पनि किडनी निकाल्नु पर्ने भयो भन्ने किसिमको अवस्था कसरी आयो भनेर उहाँको कुरुवा जो बस्नु भएको थियो, परिवारको सदस्य आफन्त जो हुनुहुन्छ, उहाँसँग म थोरै बुझौँ है त। तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो पूर्णबहादुर बुढाथोकी, मेरो अङ्कल हो उहाँ।
तपाईँ को हुनुहुन्छ उहाँको? त्यो अपरेसनको दौरानमा तपाईँ अस्पतालमा हुनुहुन्थ्यो, के भयो त्यो अपरेसनको दिनमा भन्नुहोस् त?
अपरेसनको दिनमा आएको थिएँ।
उहाँलाई भित्र लगियो, त्यसपछि अपरेसनको तयारी भयो, यो कुरा त उहाँले बताइसक्नुभयो, त्यसपछि के भयो?
अनि उहाँ हाँसी खुसी हुनुहुन्थ्यो। अनि अब भित्र अपरेसनमा जाने भन्ने भयो। हाँसी खुसी साथ टोइलेटमा गएर आफ्ना कपडाहरू फेरबदल गरेर पोको पारेर हामीलाई दिनुभयो। अनि उहाँहरू हाँसी खुसी अपरेसन वार्डमा पस्नुभयो। अनि अब ठिकै हुन्छ, अझ यसमा राम्रो चेकजाँच गरेको राम्रो मिल्छ, छोरालाई नि किडनीले काम गर्छ भनेर हामीले सुन्नमा आएको थियो। अब यत्रो खर्च गरेर गर्नुभयो, छोरालाई नयाँ जीवन दिन्छु भनेर। त्यसपछि अपरेसन वार्डमा पोसालियो। पोसालेपछि 8 बजे पोसालेको अपरेसन वार्डमा करिबन 5 बजेको वरिपरि बाबुलाई निकालियो होइन, अङ्कललाई बाबुलाई निकाले भनेर भन्नुभयो। त्यसपछि हामी हेर्न जाँदा डाक्टरहरू धेरै सशङ्कित हुने, आतुर हुने, एकदम एकदम चिन्ताजनक के हस्याङ फस्याङ अवस्थामा हुनुहुन्थ्यो उहाँहरू।
डाक्टरहरू हसाङ फसाङ गर्न थाले, आत्तिन थाले, पसिना आउन थाल्यो डाक्टरहरूको।
हजुर, उहाँहरूले छिटो छिटो दौडाएर लग्नुभयो। उहाँ हामी त अपरेसन सक्नुभयो, अब छिटो छिटो लान पर्ने होला होइन भन्ने भयो। अब छिटो छिटो लगेर भेन्टिलेटरमा हाल्नुभयो।
अपरेसन गरेपछि त्यो भनेको उहाँको किडनी निकालेर बाबुलाई राखिसके पछाडि
गरेपछि राखिसकेपछि त्यसपछि हामीहरूलाई के भयो, अब अपरेसन बाबाकोबाट अब ट्रान्सप्लान्ट भयो, राम्रो हुन्छ, अब अहिले अपरेसनको पिरियड हो, अब केही सरसल्लाह जायज सरसल्लाह गर्नु होला भन्ने भयो हामीलाई होइन, त्यो सोचाइ गयो। त्यसपछि उहाँहरू एकदम आतङ्कित हुनुभयो। अनि सबै अब आफू आफू बिचमा खासाखुसी कुराहरू गर्नु थाल्नुभयो होइन। अनि त्यसपछि त्यो दिन त्यत्तिकै भयो। अनि भोलिपल्ट फेरि हाम्रो थाहा छैन।
त्यो दिनसम्म पनि तपाईँहरूलाई थाहा छैन, थाहा छैन।
अब आज भर्खर पनि यो दिल्ली कता कता इन्डिया पठाएको रिपोर्ट आउँदैछ कि त्यो रिपोर्ट आज पनि राम्रो छ भन्ने आएको छ कि कहीँनिर पनि उहाँहरूले चेक जाँच गर्दा कति धेरै पैसा खर्च गरेर चेक जाँच गर्नुभयो, कहीँनिर पनि यो राम्रो हुन्न मिल्दैन भन्ने रिपोर्टै
नमिल्ने भएको भए, नराम्रो हुने भएको भए, त्यहाँ म्याच नहुने भएको भए, त्यस्तो किसिमको रिपोर्ट आएको भए त अपरेसन नै हुन्थेन नि।
हुन
त्यो दिन त त्यसै भयो, त्यो भोलिपल्ट के भयो?
त्यसपछि उहाँहरूले बल्ल वृत्तान्त खोल्नुभयो। किडनी ट्रान्सप्लान्ट त गरियो तर किडनीले जति गर्नुपर्ने काम त्यति गरेको छैन भनेर सुरुवात गर्नुभयो। डाक्टर के अरे उहाँको नाम प्रकाश हो क्या हो उहाँको नाम होइन, उहाँले सुरुवात गर्नुभयो। अब रगत सर्कुलेसन भएन अनि किडनी चाहिँ नि ड्यामेज भयो
किडनी ड्यामेज भयो, अपरेसनको दौरानमा किडनी ड्यामेज भयो भनेर भनियो।
भनियो। अनि यो अपरेसनको पिरियडमा यति छोटो समयमा कसरी किडनी ड्यामेज हुन्छ भनेर मैले प्रश्न उठान गरेँ उहाँहरूसँग। अनि उहाँहरूले भन्नुभयो यो अचानक नसोचेको भइदियो भयो, अनि किडनी खुम्चियो, चाउरियो, अनि फेरि गएर ब्लड जम्मा भयो, अनि त्यसपछि चाहिँ नि केटाको नसा चाहिँ नि ब्लक भएछ, त्यसपछि अब उपान्त अरू केही बात छैन भनेर भन्नुभयो। अब हामीले यो किडनी झिकेर फाल्नभन्दा अरू उपाय छैन भन्नुभयो। अनि मैले किडनी झिकेर फाल्नु पऱ्यो, पुनः झिकेर
छोराकोमा राखेको किडनी अब झिकेर फाल्नु पर्यो। पहिला झिकेर राख्नलाई अपरेसन, उहाँकोबाट झिकेर राख्नलाई अपरेसन गरेको, अब तपाईँहरूसँग आएपछि अब यसलाई त्यहाँबाट झिकेर फाल्नु पर्यो।
अपरेसन गरियो, झिकेर फाल्ने कुरा गर्नुभयो। अनि मैले भने यो राम्रो होला, अब बारम्बार चेक गरेर हालिएको किडनी त्यसले काम गर्छ भनेर हालियो, यति छोटो समयमा किन कसरी कहाँबाट एक्सेप्ट गरेन भन्ने कुरा गर्नुभयो।
फेरि त्यो राखेको किडनी झिक्नको लागि अब यहाँ साइन गर्नुपर्छ, तपाईँहरूले अर्को साइन गर्नुहोस् भनेर भनिएर तपाईँहरूले साइन गर्नुभयो।
साइन त पछि गरियो। यो चाहिँ नि किडनी कुन किडनी झिक्ने भन्नुभयो डाक्टर साहब भन्नुभयो उहाँले होइन, हिजो राखेको किडनी भनेर भन्नुभयो होइन। अनि हिजो राखेको किडनीले काम गरेन अनि ड्यामेज भयो, त्यही झिकेर फाल्ने भन्नुभयो। अब हिजै राखेको किडनी फेरि झिकेर फाल्ने, त्यो पुनः ड्यामेज भइसक्यो भन्दा ड्यामेज भयो, त्यसले काम गर्दैन। घरायसी परिस्थिति अति नै नाजुक छ, ज्याला मजदुरी गरेर आफ्नो घर गृहस्थी चलाएर बसेको मान्छे हो, अनि ठुलो जागिर पेसा, अब इन्कम स्रोत केही छैन। अहिले चाहिँ नि ट्रान्सप्लान्ट गरेको कत्रो सपना देखेर छोरालाई किडनी दिएर मैले नयाँ जीवन दिन्छु मेरो बाबुलाई, अब मेरो शारीरिक अवस्था जस्तो सुकै भए पनि मैले गुजारौँला, नयाँ मेरो किडनी दिएर काम चलाउँछु भनेर उहाँले साहस गरेर र पनि उहाँले दिएर र अहिले डक्टरको मानेमा चाहिँ नि दिएर दिए जस्तो भएन। अनि पुनः चाहिँ नि अब त्यो किडनीलाई झिकेर फाल्नुपर्छ भनेर डक्टरले भनियो र त्यही प्रसङ्गमा हामीले अब के छ त यसको विकल्प भनेर भन्दा अनि हाम्रो जेबबाट हामीले पैसा भर्न सक्दैनौँ, पैसा भरेर व्यवस्था गर्न सक्दैनौँ, तर यो भक्तपुरमा यो मानव प्रत्यारोपण उसमा संस्था छ, त्यहाँ चाहिँ नि अब किडनीहरू मरेको मान्छेको किडनीहरू चाहिँ संरक्षण गरेर राखिन्छ, यहाँबाट हामीले सिफारिस गरियो भने बाबुलाई फर्स्ट प्रायोरिटीमा हेरेर त्यहाँबाट किडनी फेर्न सकिन्छ भनेर भन्नसम्म भन्नुभयो। तर
भक्तपुरमा मरेका मान्छेहरूको किडनी त्यहाँ राखिन्छ र त्यसलाई सार्ने गरिन्छ, त्यहाँ हामीले सिफारिस गरिदिन्छौँ, त्यहाँ मिल्यो भने पहिलो प्राथमिकतामा राखिदिनु होला।
होइन अब यो पछि उहाँहरूले हामी हाम्रो चाहिँ रोभरमा अभिव्यक्त गरेको कुरा त्यो हो।
तत्कालको समयमा उहाँले भनेको
अनि थोरै हजुरहरूको हेलचेक्राइ लापरवाहीले त्यस्तो किडनी अब कहीँ ड्यामेज हुन पुग्यो कि केही भयो कि भनेर भन्दा हामीबाट केही नै भएको छैन, त्यस्तो हामीबाट गल्ती त्रुटि गरेको छैनौँ भन्ने कुरा अभिव्यक्त गर्नुभयो।
अब तपाईँहरूले आफ्नो घरमा परिवारमा के खालको महसुस गर्नुभयो, के सल्लाह गर्नुभयो त? अब एउटा वज्रपात त बाबुको दुइटै किडनी फेल भएर एउटा वज्रपात थिँदै थियो, त्यो वज्रपातलाई समाधान गरौँ भनेर लाग्दाखेरि त्यहाँ माथि अर्को वज्रपात आइलागेको छ। अब के कारणले यस्तो हुन गयो भनेर चाहिँ के महसुस गर्नुभयो तपाईँले, भन्नुहोस् त है।
अब मलाई त जहाँसम्म लाग्छ डक्टरहरूकै कमजोरी जस्तो लाग्छ कि यो असफल हुनुमा, नत्र त्यत्रो चाहिँ लाखौँ अब 2-3 लाख लगाएर इन्डिया पठाएछ रिपोर्ट, यहाँ आइपिएलमा रिपोर्ट गरे सब ओके छ, सब मिल्या, लास्टमा आएर कसरी मिलेन?
अपरेसन गरेर तपाईँको किडनी नै निकालेर फालियो, बच्चालाई चिरियो, फेरि चिरियो, फेरि चिरियो, यो सबैको परिणाम के भन्दाखेरि शून्य, जिरो।
जिरो, यो सबैको परिणाम जिरो भयो। अब हामीसँग त्यत्रो पैसै छैन हामीसँग। त्यो पैसा पनि हामीले यताउता आफ्नो साथीभाइ गाउँको इष्टमित्रहरूले जम्मा गरेको पैसा हो। त्यो पैसा पनि सिद्धियो।
आर्थिक सहयोग गरिदिनको लागि गाउँपालिकाबाट सिफारिस पनि बनाउनु भएको रहेछ होइन?
हजुर, बनाएको छ,
त्यसरी जुटाएको रकम हो त्यो।
जुटाएको रकम हो।
अनि बाउले त्यत्रो सपना देखेर उ गरेको साकार हुन सकेन। अब यो कसको कमी कमजोरी हो त भोलि अब अनुसन्धान खोजी तलासी त होला होइन, त्यो आफ्नो ठाउँमा छ, निर्केल दिनुपर्छ भने भन्दा उहाँहरूले अलि हतार हतार गर्नुभयो। अब यो कुरामा अल्झेर नबसौँ, केटाको ज्यान एकदम खतराजनकमा छ, हिजो राखेको किडनी फालिएन भने त्यसले केटाको ज्यानलाई खतरामा पार्न सक्छ भनेर भन्नुभयो। त्यसकारण हामीले
भन्नाले उहाँबाट निकालेर के बच्चालाई हालेको किडनी चाहिँ अब त्यसलाई जति सक्दो छिटो निकाल्नु पर्यो, निकालेर फालिएन भने फेरि बच्चालाई तलमाथि हुनसक्छ भन्ने।
किडनी छिटो निकालेर फाल्न पर्छ, फालिएन तलमाथि हुनसक्छ भन्नुभयो।
ए, अर्को आपत।
त्यसकारण हामी अडान लिएर बस्यौँ भने अब त्यो खन्न खातिर परिहाल्न सक्छ भनेर हामीले अडान लिन सकेनौँ। त्यसपछि त्यत्तिकै भर्याङ उठेर गयो,
अरू कुरा त केही गर्ने कुरै भएन, बच्चाको जति सक्दो चाँडो निकालेर फाल्नु पर्यो, पहिला हाल्नु पर्यो पछि निकालेर फाल्नु पर्यो भन्ने भएपछि
फाल्नुपर्छ भन्नुभयो, उहाँको डक्टरी भाषामा भन्नुभयो। त्यसकारण हामी चाहिँ आफूलाई त अनुभव नभएको कुरा हुनसक्छ भन्ने भयो, सोझा सिधा मान्छे अब ल हुन्छ भन्ने भयो, कुरा त पछि नै गरौँला भनेर त्यो कुरालाई निर्केल नगरिकन उठ्यो। त्यसपछि बाबुलाई एकछिनपछि अब अपरेसन वार्डमा लैयो, अब उसलाई बेहोस पारियो, अब के के भयो उहाँ लगिसकेपछि होइन, त्यसको 2-3 घन्टापछि चाहिँ एउटा प्लेटमा चाहिँ एकजना सिस्टरले अब त्यहाँ ढोकामा ल्याएर यसरी नै हामीलाई तपाईँहरूको उसको किडनी भनेर प्लेटमा दिनुभयो। यो अचम्मैको प्लेटमा ल्याएर देखाउनु भएको थियो पहिला, अनि हामीले फोटोसोटो खिच्यो, एकछिनपछि त डिब्बामै हालेर हामीलाई नै हस्तान्तरण गर्नुभयो।
किडनी, उहाँको किडनी चाहिँ प्लेटमा ल्याएर देखाउनु भयो,
ल यो घटना कहाँसम्मको दर्दनाक छ। अनि एउटा बाउले दिनुभयो, अनि हामीले पहिला प्लेटमा देखाउनु भयो, अनि प्लेटमा हामीले फोटोसोटो खिच्यो, अब त्यो त हामीलाई दिनुहुन्न होला नि भन्ने थियो, पछि एउटा डिब्बामै प्याक गरेर दिनुभयो।
किडनी तपाईँहरूलाई डिब्बामा हालेर दिनुभयो।
त्यो किडनी अब एउटा शरीर, मानव शरीरको संवेदनशील अङ्ग चाहिँ एउटा अङ्ग एउटा शरीरलाई जीवित राखिरहनको लागि अब सक्रिय हुने अङ्ग, अब एउटा बाउले छोरालाई पुनर्जीवन दिन्छु, किडनी दिएर बचाउँछु भन्ने क्रममा अब किडनी दिएपछि बाबु छोरालाई पुनः अपरेसन डबल डबल गरेर फेरि किडनी हालेको किडनी निकालिएर प्लेटमा सजाएर हामीलाई दिन सफल हुनुभयो। अनि अहिले त्यो संवेदनशील अङ्ग पनि एउटा किडनी जस्तो अङ्ग पनि एउटा खेलाउना जस्तो प्लेटमा हालेर सजिएर, प्लेटमा अथवा एउटा डिब्बामा हालेर सजिएर बसेको छ। के त्यो किडनीको चाहिने महत्त्व चाहिँ त्यही हो त? त्यसकारण यो विषय भनेको निकै चिन्ताजनक छ। यो भए भयो चाहिँ एकदम दर्दनाक घटनै हो यो। यसको बारेमा गहिरिएर एकदम छानबिन होस् र यहाँ चाहिँ नि हामी गर्छौँ सक्छौँ भन्ने अब एउटा जिम्मेवार व्यक्तिले, अब डाक्टर साहबले अनि फेरि गर्न नसक्ने कुरामा किन हात हाल्ने, अनि आफूले नसक्ने कुरामा मैले सक्दिनँ भने हुन्थ्यो, हामीहरूको क्षमता हुन्थ्यो भने दक्ष व्यक्तिसँग अलि खर्च गरेर लान सकिन्थ्यो भने लैन्थ्यो, नत्र भने नै पहिलाको जे अवस्थामा जस्तो अवस्थामै हुन्थ्यो, बाबुको पनि त्यस्तो अवस्थामा हुन्थ्यो, बाबुको पनि आफ्नो किडनी आफैसँग हुन्थ्यो। अनि त्यसपछि हामीले त्यो पुनः किडनी चाहिँ नि छोरालाई मिलेन भनेपछि पनि मैले आग्रह गरेँ डाक्टर साहबसँग, ठिक छ छोरालाई त मिलेन तर बाउको किडनी बाउलाई नै फर्काइदिउँ न त, फर्काइदिउँ भन्दा त्यो ड्यामेज भइसक्यो, फर्काउन मिल्दैन भन्नुभयो डाक्टर साहबले। अब अपरेसनको पिरियडमा बिग्रियो, ड्यामेज भयो, काम गरेन, खुम्चियो भन्नुभयो, तर त्यो प्लेटमा निकालेर दिँदा एकदम फुलिएको अवस्थामा थियो, किडनी खुम्चे सुम्चेको केही पनि थिएन। तर हामी त्यो फोरेर हेर्ने कुरा पनि भएन। अब डाक्टर साहबहरूको हेलचेक्राइ हो कि त्यो सम्बन्धी अनुभव नभएर हेलचेक्राइ गरेर लापरवाहीले भयो कि, अनि किडनीको त अब काम नगर्ने भए पहिले चेक जाँचमै चाहिँ देखाउँथ्यो, काम गर्दैन मिल्दैन भन्ने हुन्थ्यो। अब त्यस्तो भएको भए उहाँ आफ्नो किडनी उहाँसँगै हुन्थ्यो, अब छोराको लागि एउटा विकल्पको खोजी भए हुन्थ्यो, नत्र भने अब जसरी हुन्थ्यो, अब जसरी गुज्रिन्थ्यो गुज्रिन्थ्यो। डाक्टर साहबहरू त्यत्रो खर्च गरेर पढ्नु भएको छ, अब उहाँहरूले आफ्नो कार्यदक्षता अब आफ्नो क्षमताले जति भेट्छ, आफू जति अनुभवी हुनुहुन्छ, जुन काम गर्न सक्नुहुन्छ त्यो काम मात्रै म गर्छु सक्छु भनेर हात हाल्न जरुरी देखिन्छ। परीक्षणको लागि अब थ्योरी प्र्याक्टिकलको लागि कसैको एउटा त्यत्रो जीवन भविष्यमाथि प्रयोगशाला बनाउने खेलवाड गर्ने, अब यो मेरो लागि र अन्य देख्ने सुन्नेको लागि पनि यो राम्रो छैन होला।
कसैको शरीर, कसैको जीवन, कसैको भविष्यमाथि त्यो प्रयोगशाला बनाउने विषय होइन।
मेरो छोरालाई अब जसरी नै मेरो त हानि भइसक्यो, जसरी पनि मेरो छोरालाई जसरी हुन्छ कसरी हुन्छ एउटा किड्नी फेरि हालिदिनु पाए मेरो छोराको लागि हस्पिटलले क्षतिपूर्ति दिनुपर्छ भन्ने भन्छु मैले त। जसरी पनि मलाई क्षतिपूर्ति चाहियो। के यसमा यो हुँदै हुन्न, अब रिपोर्ट ठिक छैन, मिल्दैन भनेको भए त्यहीँ स्थगित हुन्थ्यो।
तपाईँको ड्रेसिङ चलिरहेछ अहिले, टाँका खोलेको छैन।
ड्रेसिङ चलिरहेछ, टाँका खोल्ने छैन।
दाइ, यो विषयमा अन्त्यमा तपाईँलाई के भन्न मन लागेको छ, के महसुस भएको छ भन्नुहोस् त?
अनि अहिले बाबुको चाहिने छँदा छँदाको शरीर अनि अशक्त भयो, कमजोर भयो। अब छोराको पनि पहिलाको अवस्था भएन। अब पहिला बरु अब शरीर चाहिने चिरफार गरिएको थिएन, अब झन् चिरफार गरियो, डबल डबल अपरेसन गरियो। एउटा दर्दनाक घटना घटेको छ। जहाँ जसरी भए पनि जोबाट भए पनि गल्ती भयो, त्रुटि भयो। अब एउटा उहाँ त जसरी भए पनि अन्यायमा पर्नुभयो र अन्याय र अत्याचारमा परेको विरुद्ध त अब त्यो न्यायचितको लागि हामी चाहिँ लड्नै पर्यो, अगाडि बढ्नै पर्यो। हामी कमी छौँ, कमजोरी छौँ, हामी निमुखा छौँ, बोल्न सक्दैनौँ। हामी चाहिँ नि यसको लागि अब जसरी पनि लड्नेछौँ र हामी अब न्यायचित बनेर अब छाड्नेछौँ भन्ने लाग्छ। र यसरी नै हामी जस्ता अब सयौँ हजारौँ व्यक्तिहरू यसरी उठविधानमा परेर र होइन अल्प आयुमै अब ज्यान गुमाउने अथवा होइन अब शारीरिक चाहिँ पीडा सहेर बस्न नपरोस्। अब यसको बारेमा राज्यले पनि खोजनीति गरोस् र हस्पिटलहरूमा अब कुनै व्यक्तिको जागिर जोगाउन अथवा कुनैको व्यक्तिगत चाहिँ इज्जत जोगाउनको निम्ति अब भए गरेका गल्ती त्रुटिहरूलाई जोगाउने, अब चाहिँ लुकाउने ढाक्ने काम नहोस्,
लुकाउने ढाक्ने काम नहोस्। यो घटनाको छानबिनको माग गर्नुहुन्छ, त्रुटि दोषी जो छ उसलाई नजोगाइकन सार्वजनिक गरेर कारवाही गर्न माग गर्नुहुन्छ
नजोगाइकन कारवाही गर्न माग गर्न चाहन्छौँ।
र तपाईँहरूको बाँकी भोलिको भविष्यको सुनिश्चितताको एउटा आधारको ग्यारेन्टी तपाईँहरू चाहनुहुन्छ।
आधारको ग्यारेन्टीको साथ अब क्षतिपूर्तिको हामी अपेक्षा गर्न चाहन्छौँ।
दर्शकवृन्द, यस विषयमा प्रश्न गर्नको लागि, जवाफ लिनको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा हामी आइपुगेका छौँ। एकजना बाबुले जोबाट किड्नी निकालियो, आफ्नो छोरालाई किड्नी दिन्छु, छोरालाई बचाउँछु भनेर एकजना बाबुले किड्नी निकाले, उनको किड्नी अपरेसन थिएटरमा लगेर निकालियो, उनको किड्नी छोराको शरीरमा हाल्ने भनेर छोराको शरीरमा हालियो, तर छोराको शरीरमा हालेपछि अब यसलाई निकालेर फाल्नुपर्छ भनेर तत्कालै त्यसलाई निकालियो र त्यो किड्नी अहिले एउटा बाबुले छोराको भविष्यको सपना देखेर आफ्नै किड्नी दान गरेको किड्नी अहिले एउटा डब्बाभित्र बसिरहेको छ, एउटा डब्बाभित्र बिर्को लगाएर किड्नी बसिरहेको छ। बाबुले किड्नी त गुमाए गुमाए, बाबुले किड्नी गुमाए, एउटा किडनीमा मात्रै बाबु बाँचिरहेका छन्। अपरेसनको जुन झमेला र पीडा छ त्यो त उनले भोगिरहेका छन्। अब छोराको स्थिति हेरौँ, छोरालाई त्यो किड्नी छोरालाई इन्स्टल भएन, छोरालाई त्यो किड्नी कामयोगी भएन भनेपछि अब छोराले त्यो अपरेसनको पीडा, वाइघातको अपरेसनको पीडा, मतलब नपरेको अपरेसनको पीडा अहिले यही अस्पतालको शैय्यामा बसेर झेलिरहेका छन्। उनलाई डिस्चार्ज गरिएको छैन, उनी यहीँ छन्, आइसियुमा बसिरहेका छन्। यो के हो, यसको जवाफदेही को हो, यसको जिम्मेवार को हो? यस विषयमा प्रश्न गर्नको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आएका छौँ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आएको यहाँको निर्देशक पद नै रिक्त छ। यहाँ निर्देशक छैनन् अहिले। भरतबहादुर खत्री उपकुलपति भइसके पछाडि यहाँ निर्देशकको पद नै रिक्त छ। सूचना अधिकारीलाई भेटौँ भन्ने भयो, सूचना अधिकारीलाई भेट्न गएको, सूचना अधिकारी बिदामा छन्। अब त्यो अपरेसनका जो मुख्य जिम्मेवार डाक्टर प्रकाश छेत्री भन्ने जानकारीमा आएको छ। डाक्टर प्रकाश छेत्री कहाँ छन् भन्नु भन्दाखेरि डाक्टर प्रकाश छेत्री नेपालमा नरहेको जानकारी प्राप्त भयो, उनी नेपालमा छैनन्। अब यहाँ निर्देशक छैनन्, पद नै रिक्त छ, सूचना अधिकारी बिदामा छन्, सम्बन्धित डाक्टर विदेशमा छन्। अब यहाँ जवाफदेही मान्छे अहिले भेट्न सकिएन। यो विषय फलोअपमा रहनेछ। त्यसपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा नियुक्त भएका, भर्खरै नियुक्त भएका भरतबहादुर खत्री भेटिए। उनको यो कार्यकालको पहिलो दिन थियो। यो विषयमा उनले कुनै प्रतिक्रिया क्यामेरामा नदिने अडिग छे। यो विषयको आज हामीले उठान मात्र गरेका छौँ, यो कम्प्लिट भएको छैन, यसको रिपोर्टिङ कम्प्लिट भएको छैन। अस्पतालमा दिइने यी किसिमका परिणामहरूलाई सधैँ मेडिकल कम्प्लिकेसन मात्र हो भनेर पन्छिने काम, पन्छिने प्रयत्न जे भइराखेका छन्, यो विषय त्यति सहज र सरल हुने छैन। अस्पतालले कसरी रियाक्ट गर्छ त्यसको प्रतीक्षामा उनको परिवार बसिरहेको छ। अहिले डाक्टरले लापरवाही गरे, डाक्टर जान्दैनन्, डाक्टरले जानेनन् भनेर हामीले भनेका छैनौँ र त्यो परिवारले पनि भनिसकेको छैन। मेडिकल कम्प्लिकेसनहरू हुन सक्छन्, मेडिकल जटिलताहरू हुन सक्दछन्, तर कुन हदको, कुन लेभलको, कार्यक्रममा यस विषयमा निरन्तर फलोअप हुने नै छ। आजको लागि कार्यक्रमको दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। पछिल्लो समयमा शिक्षकहरूले विद्यार्थी कुटे, घाइते बनाए, विद्यार्थीलाई उपचार गर्न अस्पतालमा लानु पर्यो, भर्ना गर्नु पर्यो, आइसियुमा राख्नु पर्यो। शिक्षकले कुटेका विद्यार्थी आइसियुमा छन्। शिक्षकहरूलाई प्रहरीले विद्यार्थी कुटेको आरोपमा पक्राउ गर्यो, थुन्यो, हतकडी लगायो, कस्टडीमा राख्यो। यस्ता घटनाहरू दिन प्रतिदिन सुनिन्छ, दिन प्रतिदिन मिडियामा समाचारहरू आइरहन्छन्, दिन प्रतिदिन प्रहरीले समातिरहेको छ। तर यो घटना, यस्ता किसिमका घटना रोकिएका छैनन्। उहाँ विद्यार्थी हुनुहुन्छ, उहाँ विद्यार्थीको मम्मी हुनुहुन्छ, उहाँ हजुरआमा हुनुहुन्छ। बाबु नाम के हो तपाईँको?
सुप्रिम सुनार।
सुप्रिम सुनार। के भएको यो, के लगाउनु भएको, के भएर हो?
सरले पिटेर।
कुन सरले पिट्नु भएको?
मुकुन्द सर।
कुन स्कुलमा पढ्नुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
गोल्डन नेचर बोर्डिङ स्कुल के गोल्डन नेचर बोर्डिङ स्कुल, कक्षा 6।
6 कक्षामा पढ्नुहुन्छ। गोल्डन नेचर भन्ने कहाँ छ?
खुदीमा।
लेखनाथ खुदीमा छ। अनि यो सरले पिटेर कुटेर यस्तो भएको हो तपाईँको? के भएको छ त्यहाँ?
हड्डी भाँचिएको हो।
हड्डी भाँच्ने गरेर कुट्नुभयो सरले? के भएको थियो, कसरी कुट्नुभयो, के भएको थियो घटना त्यो दिनमा, के भएको थियो खास?
सरलाई मैले पहिलाको स्कुलमा त सर मिसहरूले त्यही लाइन लगाइदिन्थ्यो, त्यो यो लेखेर सरले मुखले छिटो छिटो भनिदिन्थ्यो। अनि सरलाई फेरि सर यो लास्टको एकचोटि फेरि आउँदैन भन्दाखेरि त यता आइज भनेर हड्डीले यस्तो ढाडमा हानिदिनु भएको,
केले हान्नुभयो?
हातले यस्तो हड्डीले।
यस्तो यस्तोले? कतिचोटि हान्नुभयो?
9-10 चोटि।
9-10 चोटि हानेको हानै गर्नुभयो। कहाँनिर?
यतातिर।
यहाँनिर हान्नुभएको? अनि के भएको छ अरे यहाँ?
यहाँ अहिले हड्डी भाँचेको, मासु थिला थिला परेको भन्नुभयो डक्टरले।
तपाईँ मम्मी हुनुहुन्छ उहाँको, के भएको छ अहिले खास, कस्तो छ?
बाबुलाई त अब मैले हस्पिटल लिएर गएँ के अरे, हस्पिटल लाँदा अब यहाँको हड्डी भाँचिएको छ भन्नुभयो। अनि अहिले त्यो झन् झन् बढी दुख्ने, बाबु नि सुन्निँदै गयो, त्यस्तो भयो। बाबुको फेसै सुन्निने, ज्वरो आउने, सुत्न गाह्रो हुने त्यस्तो भइरहेको।
के के गर्नुभयो हस्पिटलमा?
हस्पिटलमा मैले उसलाई लर दबाई गरेँ, एक्सरेहरू गर्दाखेरि अब त्यसमा नि हड्डी टुटेकै देखियो।
यो सिटी स्क्यान पनि गर्नुभएको हो?
सिटी स्क्यानै गरेको यो।
के भएको छ भन्नुभएको छ डक्टरले?
डक्टरले चाहिँ यो हड्डी भाँचिएको यो जोडिन गाह्रो छ, अब यस्तो यहाँको हजुर, यहाँको हड्डी अनि जोडिन अलि गाह्रै छ, पछि अब केही भयो भने अपरेसन गरेर स्टिल हाल्नसम्म पर्छ भनेर भन्नुभयो।
कहाँनिरको भाँचिएर छ? यस्तो यहाँको? अनि ए यहाँको हड्डी जोडिन गाह्रो छ, पछि तलमाथि भयो भने, मतलब जोडिएन भने
पछि गाह्रो भयो, दुख्यो, यस्तो भयो भने अब अपरेसन गरेर स्टिल राख्नुपर्छ भन्नु। यो 14 गतेको कुरा हो, साउनको 14।
साउनको 14 गते, आज त हामी 26 गते होइन, आज 26 गते कुराकानी गरिरहेछौँ। अनि अहिलेसम्म चाहिँ के भयो बिचमा, कि अहिले आज तपाईँ किन आउनुभयो यहाँ? अहिले त यो 10-12 दिन भइसक्यो।
अब हस्पिटल लिएर गएँ, अब उहाँ सरसँग नि सिसुवा हस्पिटल देखाएँ। पहिला 14 गते बाबुलाई त्यसरी पिट्नुभयो, अनि 15 गते बिहान सिसुवा हस्पिटल लिएर आएर मैले त्यहाँ औषधि गरेँ। औषधि गरेपछि अनि उहाँ एक्सरे गर्दाखेरि नि डक्टरले यो त पिटेको चोट हो, यो कुनै लडे अडेको छैन, यो के भएर आउनुभएको तपाईँहरू भन्दा हामीलाई सरले पिटेरै आएको हो भनेर बाबुले भन्यो। अनि भन्दाखेरि अनि तपाईँहरूले स्कुलमा गएर सरसँग जानकारी दिनु भएन भन्नु, अह दिएको छैन, एकैचोटि हस्पिटल आयौँ भनेको, तपाईँहरू स्कुल जानु भन्नुभयो। अनि त्यहाँबाट हस्पिटलबाट हामी स्कुल गयौँ। स्कुल जाँदा रिजल्ट थियो स्कुलको त्यो दिनमा। अनि उहाँ सरलाई भेट्दाखेरि प्रिन्सिपल सरलाई भेट्यौँ। प्रिन्सिपल सरले आज रिजल्ट छ, अभिभावकहरू धेरै आउनुभयो, आज यो कुरा नराखौँ, भोलि शनिबार भयो, पर्सि आइतबार आउनुहोस्, सरलाई बोलाएर यही अफिस कोठामा कुरा गरौँला भनेर भन्नुभयो। हामी घर फर्क्यौँ त्यो दिन। अनि आइतबार जाँदाखेरि सरलाई बोलाएर प्रिन्सिपल सर उहाँ पिट्ने सरलाई सँगै राखेर कुरा गर्दा प्रिन्सिपल उहाँ सरले पनि मैले पिटेकै हो बाबुलाई, समझदारीमा आउने कुरा, हामी समझदारीमा आऊँ मिलौँ, म खर्च बिहोर्छु भनेर उहाँ पिट्ने सरले पनि त्यसो भन्नुभयो।
यो त 14 गतेको घटना रहेछ होइन? 14 गते भनेको 10-12 दिन भइसक्यो। 10-12 दिनसम्म तपाईँहरू चाहिँ अब ठिक छ ल, हामी कानुन अनुसार पनि जाँदैनौँ, अब हामी मिडियामा पनि जाँदैनौँ भनेर समझदारी गरेरै बस्नु भएको रहेछ। अहिले के भएर आउनुभयो त तपाईँ यहाँ?
डक्टरले त अब बाबुलाई उपचार गरिरहन पर्छ भनेर भन्नुभयो। अब त्यो घाउ सन्चो हुने उस पनि छैन, अब त्यसलाई भोलि अब यो बाबुलाई गाह्रो हुँदै गयो, बल्झिँदै गयो भनेदेखि अब त्यो स्टिल राख्न पर्छ बाबुलाई, खर्च बढी लाग्छ यताउता भन्नुभयो के अरे।
भन्नाले यो नजोडिन सक्छ, स्टिल पनि राख्नुपर्ने हुनसक्छ, भोलि भोलिसम्म पनि उपचार गर्नुपर्ने हुनसक्छ भन्ने कुरा छ।
उपचार गर्न पर्छ, यो जति पछि हुँदै गयो उति झन् बल्झिँदै जान्छ भनेर भन्नुभयो।
ए अनि अहिले पहिलाभन्दा अलिक कम भएको छैन?
डाक्टरले।
अलिअलि भएको तर दुखिरहेको छ, ब्लक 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 हुन्छ। राति सुत्ने बेला जति बिस्तारमा यस्तै पल्टिँदाखेरि पनि दुख्छ, मम्मीले सुताइन्छ, अनि उठ्दाखेरि पनि त्यस्तै गाह्रो हुन्छ।
अनि स्कुल गएको छ कि गएको छैन त्यहाँपछि?
गएन।
स्कुल जानु नसक्ने भएर नगएको कि के भएर?
जान नसक्ने भएर अनि फेरि सरले फेरि त्यो स्कुलमा गयो भने सरले धकालिदिने भनेर नगएको।
त्यति कुराले पिट्नु भएको हो कि अरू केही गल्ती गरेको थियो कि के गरेको थियो?
केही नै गर्थेन अरू त।
अरू केही गल्ती गरेको थियो अथवा केही भएको थियो स्कुलमा, सरलाई केही नराम्रो भनेको थियो, त्यस्तो भएको थियो कि भएको थिएन? यहाँ त जे हो त्यही भन्नुपर्छ, फेरि ढाँट्नु हुँदैन यहाँ।
केही नै भन्थेन। क्वेसन सोद्धाखेरि अनि लास्टको क्वेसन भनिदिनु भन्दाखेरि अगाडि बोलाएर पिट्नु भएको, हानेपछि लडेको अनि पानी पानी भन्न पनि नसकेको पुरै।
ए, तपाईँहरू स्कुलमा जाँदाखेरि चाहिँ ल ठिक छ, हेड सरले पनि अब यहीँ मिलाउँ, हामी के गर्नुपर्छ गर्छौँ भन्ने किसिमको कुराकानी गर्नुभयो। डक्टरले भोलि स्टिल हाल्नुपर्ने हुनसक्छ, अरू चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ पछिसम्म पनि भन्ने खालको कुराकानी गरेपछि तपाईँहरू डराउनु भयो अब। हो?
हामी डराइयो हजुर।
ए,
डाक्टरले त्यसो भनेपछि पछि अब स्टिल हाल्न नि पर्छ, बाबुलाई झन् झन् गाह्रो हुँदै गयो भने पछि स्टिल राख्न पर्छ भनेर भनेपछि अनि हामीलाई डर लाग्न थाल्यो। अनि बाबुको दिनदिनै बाबुलाई हेर्दा नि अनुहार फुलेको, मुटु दुख्यो भने यता दुख्यो उता दुख्यो भने सुत्दा नि यसरी सुताइदिन पर्छ आफैले। उठ्दाखेरि नि एक हर सुतिराख्दा बिहान उठ्दा गाह्रो हुन्छ, अनि राति उठाउँदाखेरि नि यसरी आफैले उठाइदिन पर्छ।
बच्चा देख्दा बेसरी रुन आयो मलाई। आमा म त पानी भन्न पनि नसकेको भन्दाखेरि मलाई त्यहीँ रोएँ म, यहीँ रोएँ, त्यहीँ रोएँ, कति रोएँ कति रोएँ बाबु। अति रुन मन लाग्यो। यो नाति बरु मेरो ज्यानको मलाई माया छैन, यो बच्चाको त्यति माया छ मलाई। कहिले हुन्छ कहिले हुन्छ र मेरो न छोरीले सुख पाउँछ भनेर बसेको मान्छे म। तर यस्तो मास्टरले यति घात गरिदिनु भयो बाबु, त्यसमा पनि हामीले होस् त नि अब भने आइन्दा यो नहोस् बाबु भनेर हिँडे।
मेरो बाँच्ने आधारै यही छोरा थियो, यही छोराको आशमा बसेको थिएँ। आज छोरा त्यो अवस्थामा पुग्दाखेरि मेरो मनै एकदम आशै हराए जस्तो भयो कि निराशा भयो मेरो मन त।
अहिले चाहिँ सम्पर्कमा हुनुहुन्न उहाँहरू फोनसोन?
उहाँहरू कुनै सर नि सम्पर्कमा हुनुहुन्न अहिले।
अहिले खास तपाईँहरू यहाँ आउनुभएको मुख्य कुरा भनेको चाहिँ बाबुको यो झन् बल्झे जस्तो भयो, बल्झिँदै जाने कुरा डक्टरले पनि सङ्केत गर्नुभयो, बल्झिन सक्ने भन्ने कुरा।
पछि गएर बल्झिन सक्छ, झन् यो गाह्रो हुँदै जान्छ भनेर भन्नुभयो।
अनि यहाँ बाबुको प्लास्टर गराएछ कि के गराएछ त यहाँ?
प्लास्टर गरे होइन, यहाँ प्लास्टर गर्न नमिल्ने रहेछ, अनि प्लास्टर गर्नु भएन। बरु यसलाई काटेर स्टिल राख्ने चाहिँ हुन्छ, तर प्लास्टर गर्न मिल्दैन। यता भएको भए प्लास्टर गर्न मिल्थ्यो, यहाँनिर मिल्दैन भन्नुभयो।
यस्ता थुप्रै उदाहरणहरू दिन प्रतिदिन समाजमा देखिरहेका छन् कि सकुशल स्कुलमा पठाएको बालक स्कुलबाट फर्किँदाखेरि घाइते भएर आएको, शिक्षकको कुटाइ खाएको, पिटाइ खाएको, त्यसपछि अभिभावकहरू आक्रोशित बनेर उल्टो शिक्षकलाई पिटेको, प्रहरीले शिक्षकलाई पक्राउ गरेको, अस्पताल भर्ना गर्नु परेको विद्यार्थीलाई, यस्ता घटनाहरू दिन प्रतिदिन सामाजिक सञ्जालमा देखिन्छन्, मिडियामा देखिन्छन्, समाजमा देखिन्छन्, तर पनि यो क्रम रोकिँदैन। खास के हुन्छ यसमा? धेरै शिक्षकहरूको जवाफ आउँछ, हामीले सुधारको लागि सामान्य सजाय दिएका हौँ, यो सुधारकै लागि हो, उसकै भविष्यको लागि हो, उसैको लागि हो। तर यो परिणाम दिन प्रतिदिन देखिसके पछाडि यत्रो परिणामकै लागि सही किन रिस्क लिइरहेका छन् शिक्षकहरू? यो प्रतिनिधि उदाहरण पेश गरेर कम्तीमा भौतिक कारवाही विद्यार्थीलाई गर्ने पुरातनवादी परम्परा जुन छ यसबाट मुक्त हुन देशभरका शिक्षकहरूलाई सार्वजनिक आह्वान गर्न चाहन्छौँ। यस विषयमा प्रश्न उठिसके पछाडि हामीले सम्बन्धित शिक्षकसँग सम्बन्धित विद्यालयमा गरेर विद्यार्थीमाथि हातपात गर्ने, त्यो पनि अस्पतालमै पुर्याउन पर्ने गरेर, त्यो पनि हात झोडाउने गर्नुपर्ने गरेर, त्यो पनि भाँचिने गरेर यो के गरेको हो प्रश्न गरेका छौँ। मुकुन्द आचार्य सर हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
कक्षा 6 को एकजना बच्चालाई तपाईँले करङ फुस्काइदिनु भएछ। सम्बन्धित विद्यार्थी र अभिभावक उनका छरछिमेकी आफन्त हाम्रो कार्यालयमा आएर गुनासो गर्नुभएको थियो। हातैले हानेर त्यो लेभलको घाइते बनाइदिनु भएछ सरले, करङै फुस्काइदिनु भएछ बच्चाको। के खानुहुन्छ, केले आउँछ यस्तो बल खास?
न त्यस्तो खालको कुरा केही होइन सर, यो 14-15 दिन अगाडिको कुरा हो।
यो चाहिँ चौथो पिरियडमा हो। बाबु चाहिँ अलिकति चकचक पनि थिए, सामान्य पनिसमेन्ट हो, तिनलाई मात्रै होइन अरूलाई पनि हो।
यो सामान्य हो, यो पनिसमेन्ट सामान्य हो
मलाई कुरा भ्याउन दिनु न पहिला, पछि होइन
होइन? यो सामान्य भन्नुभयो, यो करङ फुस्किने गरेर हानेको कुरा चाहिँ सामान्य पनिसमेन्ट हो।
म स्पष्टीकरण दिँदैछु सरलाई। मैले त्यतिखेर सामान्य नै हो गरेको र बच्चाले बेलुकीसम्म पढेको पनि हो। त्यो घटना बुधबारको हो र हाम्रो चाहिँ विद्यार्थीहरूको भनाइको कुराले चाहिँ बच्चा घरमा लोटेको हो भन्ने खालको कुरा पनि सुन्नमा आयो। त्यो पछि गएर उहाँहरू चाहिँ आइतबार आउनुभयो, लोटेको पनि हो भन्ने बच्चाहरूले चाहिँ यहाँ भनेको आधारमा चाहिँ सुनियो।
लोटेको
पछि उही घरमा चाहिँ लोटेको हो बेलुकी भन्ने खालको कुरा पनि सुनियो।
कहाँ लोटेको, कहिले लोटेको, कहिलेको बेलुकी?
उही बुधबारको बेलुकी चाहिँ घटना घटे पछाडि बच्चा लोटेको पनि हो भन्ने खालको सुन्नमा आयो।
सरले बच्चा लोडेर त्यस्तो भएको हो, मैले हानेर होइन भन्नु खोज्नु भएको?
अब मैले खास त्यही नै हो पनि हो भन्न खोजेको। अब र आइतबार उहाँ आउनुभयो, आइसकेपछि हाम्रो चाहिँ एक चरणको चाहिँ यहाँ के भयो भन्दाखेरिमा मैले कम्तीमा अलिअलि हात हालिसकेपछि
यहाँ सामसुम पार्नुभयो तपाईँहरूले,
सामसुम भन्दा पनि म चाहिँ आफू पनि जिम्मेवार हुनुपर्छ, मेरो बच्चा अर्कोको बच्चा के भन्ने हिसाबबाट उपचारको लागि चाहिँ रकम पनि दिएर बच्चालाई चाहिँ उपचार गर्न पठाइयो। अनि त्यसपछि गएर केही छैन भन्ने हिसाबबाट अहिले 14-15 दिन पछाडि चाहिँ उहाँ यसरी आउँदाखेरिमा चाहिँ के भन्दाखेरिमा उहाँलाई कसैले उचालेर अनि त्यसरी आएको जस्तो चाहिँ भयो। 14-15 दिनसम्म चाहिँ चुप लाएर बस्नुभयो होइन। अनि उहाँलाई मैले आश्वासन पनि हामीले दिएको हो, त्यो खर्च लागेको हामीले दिन्छौँ भनेर पनि गरेको हो। 14-15 दिन पछाडि अब फेरि बच्चा लोट्यो कि के भयो होइन, अब फेरि के भएर चाहिँ उहाँ आउनुभयो त्यसको बारेमा मलाई चाहिँ त्यति बढी जानकारी भएन।
तपाईँले हाने जति भइसक्यो, अब पछि केही भयो होला कि?
हुन सक्ने
पहिला पनि ऊ लडेर हो, तपाईँले हानेर होइन। पहिला पनि 14 गते पनि तपाईँले हानेर त्यस्तो भएको होइन, लडेर हो।
हजुर।
अहिले फेरि के के भएको छ, फेरि ऊ लड्यो होला, कता गर्न गयो होला, यो तपाईँसँग सोध्ने कुरा होइन, तपाईँसँग सोध्ने कुरा होइन।
अनि यस्तो भयो, लडेको भन्ने चाहिँ कुरा
पहिला पनि ऊ लड्यो, लडेर करङ फुस्क्यो, लडेको करङ फुस्क्यो, ऊ कता लडेर करङ फुस्क्यो, तपाईँले उपचार गरिदिनु भयो।
यो करङ फुस्केको कुरा पनि होइन सरले अलिकति थोरै चाहिँ बढाएर भने जस्तो लाग्यो मलाई। सामान्य खालको चाहिँ घाउ चाहिँ भएको हो होइन।
मैले भने होइन, मैले भने होइन, मैले भने होइन, यो सम्बन्धित अभिभावक र विद्यार्थीको कुरा हो।
त्यो एक्सरे अनि एक्सरेले अब उहाँले भन्नुभयो हो।
मैले तपाईँसँग सोध्ने भनेको सम्बन्धित अभिभावक र विद्यार्थीले बताएको कुरा हो, तपाईँसँग सोध्ने भनेको।
हजुर,
भाँचिएको भनेको लागि के भन्छ?
भाँचिएको कुरा उहाँहरूले चाहिँ बुधबार नै नभनेर आइतबार किन आउनुभयो एउटा कुरा त्यो।
उहाँहरू अघिल्लो दिनमा आउनु भएको थियो। अघिल्लो दिनमा आउँदाखेरि यहाँ प्रिन्सिपलसँग पनि कुराकानी भयो, के चाहिँ यहाँ कार्यक्रम थियो, आज कुराकानी नगर्ने पछि कुराकानी गर्ने भनेर फेरि उहाँलाई बोलाइयो, फिर्ता गराइयो, फेरि उहाँलाई बोलाइयो।
अनि 14-15 दिनसम्म पनि उहाँहरू चाहिँ अब चुप लाएर चाहिँ बस्नुभयो। अब त्यो ठिकै थियो कन्डिसन चाहिँ। अब फेरि अहिले चाहिँ अब के भएर चाहिँ उहाँहरू
के भएर आउनुभयो त नि? मैले 14-15 दिनसम्म किन आउनु भएन, 14-15 दिनपछि किन आउनुभयो भनेर मैले सोधेँ। तपाईँले अहिले जे भन्नुभयो नि यही कुरा मैले सोधेँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो झन् झन् दुख्न थाल्यो, शरीर फुल्न थाल्यो, डाक्टरका अनुसार यहाँ अपरेसन गर्नुपर्ने हुनसक्छ भनेर डाक्टरले बताएका छन्। अब यसरी त्यो कोठाभित्र गएर हामी यसरी आश्वासन दिएर अब बसेर हुँदैन भन्ने हामीलाई लाग्यो, त्यस कारणले हामी आयौँ भन्ने कुरा उहाँको भयो। तपाईँले मलाई अहिले भने जस्तै 14 दिनसम्म किन आउनु भएन, 14 दिनपछि किन आउनुभयो भनेर मैले सोधेँ उहाँहरूलाई। तपाईँले अहिले भन्नुभयो जस्तै मैले सोधेँ, त्यसमा जवाफ उहाँहरूको त्यस्तो भयो।
अब त्यो त सम्बन्धित पक्ष र अब हामी बसेर अब कुरा गर्नुपर्छ के हो वास्तविक कुरा होइन। अब उहाँसँग अहिले मेरो तत्कालै अवस्थामा कन्ट्याक्ट पनि छैन
कुरा मलाई भनिदिनुहोस् न, यो आजकल यो जता पनि टिचरले विद्यार्थी कुटे भन्नेको सुनिन्छ, जता पनि विद्यार्थी कुटे विद्यार्थी कुटे, यति धेरै समाचार सञ्चार माध्यममा आइरहेका छन्, विद्यार्थी कुटे, घाइते बनाए, अस्पताल लगे, कता के भाँचियो कता के भाँचियो भनेर पुलिसले थुनेको थुनै छ टिचरहरूलाई लगेर। यस्तो बेलामा कस्तो कुट्न मन लाग्ने हो तपाईँहरूलाई भनेको, के कुटम कुटम हुने हो कि के हुन्छ खास?
होइन। त्यो अब त्यो परिस्थिति त्यस्तै अब बन्न गयो सर। अब त्यसमा चाहिँ म आफू पनि दुःख व्यक्त गर्छु, किन भन्दामा त्यस्तो होस् भनेर चाहिँ मैले आफूले गरेको पनि होइन, बच्चालाई सिकाइयोस् र बच्चा चाहिँ जान्ने होस् भन्ने हिसाबले नै गरेको हो। उनलाई सम्झाइ बुझाइ गर्दाखेरिमा सामान्य पनिसिङ गर्दाखेरिमा गर्लान् भन्ने हिसाबबाट चाहिँ गरेको हो। मैले घाइते बनाएर पठाउने भन्ने अभिप्रायले त्यो गरेको पनि होइन सर। अब चाहिँ त्यो के भयो भन्दाखेरिमा त्यो दिनमा त्यस्तै हुन पुग्यो। अब चाहिँ अब कहिलेकाहीँ चाहिँ मान्छेले अब बाइक चलाएर चाहिँ हिँड्छु भन्दाखेरिमा बाटोमा एक्सिडेन्ट हुन्छ नि। अब यत्रो समय पढाउँदाखेरिमा केही पनि भएको थिएन, अब सामान्य गरेको हो हुनलाई चाहिँ त्यो दिन के भयो
जमाना खराब छ अहिले, पहिला जस्तो जमाना छैन, पिट्न हुन्न क्या सर, हात हाल्नु भएन क्या।
हो सर, हो त्यो मैले त्यसलाई चाहिँ महसुस गर्छु। आगामी दिनमा मैले चाहिँ यो कुरालाई सुधार्ने पनि प्रतिबद्धता पनि मैले जाहेर गर्छु सरको सामु।
र त्यो दिन चाहिँ अब त्यस्तै खालको भयो। गर्दिनँ भन्दाखेरिमा पनि अब सामान्य हुँदाखेरिमा त्यस्तो खालको घटना चाहिँ घट्न पुग्यो। त्योप्रति मैले दुःख व्यक्त गर्दै बच्चाको शीघ्र स्वास्थ्यको लाभको चाहिँ कामना गर्दै।
तपाईँको भूमिका, तपाईँको जिम्मेवारी कति लिनुहुन्छ? तपाईँले उपचार गर्न तयार हुनुहुन्छ?
हामी सम्बन्धित पक्षसँग बसेर एक चरणको वार्ता पनि गरेको हो र उहाँ सम्बन्धित पक्ष आइसकेपछि उहाँलाई के गर्नुपर्छ त्यसको बारेमा म जिम्मेवार छु।
तपाईँ उपचारको लागि तयार हुनुहुन्छ?
म जिम्मेवार छु सर, छु सर, तयार छु,
उपचारको लागि तयार हुनुहुन्छ? ताल्न बन्द गर्न मिल्छ आजबाट?
एकदम एकदम मिल्छ। ल मिल्छ, मिल्छ सर।
मान्छे कुट्न बन्द गर्न मिल्छ?
अबदेखि चाहिँ यो काम चाहिँ नगर्ने सरको मिडिया समक्ष चाहिँ म प्रतिबद्धता जाहेर।
आदरणीय शिक्षकज्यूहरू, यहाँहरूले भन्नुहुन्छ उसकै भविष्यको लागि हो, उसैलाई राम्रो बनाउनको लागि हो, तर तपाईँहरूले हात हालिसके पछाडि विद्यार्थी घाइते हुने लेभलमै पुर्याइसके पछाडि त्यसको परिणाम सहज हुँदैन। कृपया यस्ता किसिमका कार्यहरू अहिलेको समयमा बन्द गरौँ। विद्यार्थीलाई शिक्षण सिकाइ विधिमा अरू इन्करेज गर्ने अरू थुप्रै शिक्षण विधिहरू छन्, त्यतातर्फ लागौँ मास्टर साहबहरू। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौँ वर्षलाई।